बागलुङमा सञ्चालनमा रहेका 217वटा विद्यालयहरूमा यही चैत्र 13 गतेबाट परीक्षा सञ्चालन गरिएको थियो। विद्यार्थीहरूले 13 गते अंग्रेजी र 14 गते नेपाली विषयको परीक्षा भने दिइसकेका छन्। 13 गतेको परीक्षाको विषय 12 गते बेलुका नै बाहिरिएको बताइएको छ। अब बाँकी रहेका विषयहरूको नयाँ प्रश्नपत्र तयार पारी परीक्षा गर्न शिक्षा कार्यालयले विद्यालयहरूलाई निर्देशन दिएको छ। सबै विषयका प्रश्न बाहिरिदा दिइसकेका दुईवटा विषयको परीक्षा भने पुरानै कायम गरिएको शिक्षा कार्यालयले जनाएको छ। यस विषयमा कतिपयले शिक्षा कार्यालयको यो निर्णय गलत भएको टिप्पणी गरेका छन्। जिल्ला शिक्षा अधिकारी विष्णुप्रसाद मिश्रले चैत्र 10 र 11 गते नै सम्बन्धित विद्यालयमा प्रश्नपत्र पठाइसकेकोले विद्यालयबाटै प्रश्नपत्र बाहिरिएको हुन सक्ने अनुमान गर्नुभयो। कसले कसरी प्रश्नपत्र सार्वजनिक गर्यो भन्ने विषयमा छानबिन गरिरहेको पनि मिश्रले बताउनुभयो।
बाहिरिने चाहिँ माध्यमहरू धेरै हुन सक्छन्। अहिले हामी चाहिँ छानबिनको चाहिँ खोजबिनको दायरामा छौँ। त्यसो भएको हुनाले कसरी बाहिरियो भन्ने कुरा चाहिँ अब अहिले आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। हामीले चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ खोजबिन गर्नलाई चाहिँ पत्राचार गरेका छौँ। त्यो खोजबिन हुन्छ अनि त्यसपछि गल्ती गर्नेहरू कारबाहीको दायरामा आउँछ।
विद्यालयहरूको शैक्षिक स्तर मूल्याङ्कन गर्ने आधार भएकाले जिल्लाभरि कक्षा 8 का लागि एकै किसिमको प्रश्नपत्र तयार गरिन्छ। प्रश्नपत्र तयार, छपाई र वितरण प्रक्रियासम्म राज्यले लाखौं बजेट खर्च गरिरहेको छ। प्रश्न सङ्कलन गर्ने विषयगत शिक्षकहरूको सङ्कलित प्रश्नहरूलाई अन्तिम रूप दिने विशेषज्ञ शिक्षक तथा प्रश्न सम्पादक र छापाखानाले समेत जिम्मेवारी वहन गर्नुपर्ने देखिएको छ।